भेलै खासमा देख्ले।
अमिनीले गल्ती गर्यो, मेरो यो अहिले जुन गेट थियो त्यो ठाउँ चाहिँ सार्वजनिक सरकारी पनि हुन सक्छ भनेर तपाईँ ढुक्क हुनुहुन्छ?
हो होइन, सार्वजनिक सरकारी 1 फुट त छ, तर 1 फुट हुँदा मेरो 15 फुटको गेटमा एक फुटको लागि मेरो 15 फुटको गेट सबै भत्ता लाने जरुरी छ र जम्मा 1 फुट पर्छ।
हो, समय दिएनन् त्यसो भए।
समय होइन, उनीहरूले भन्नेका थिए। मैले जतिको जो नाप्ने अमिनी हो उसलाई ल्याएर भने नि त, मैले भने हिजो पनि मेरो कुरा भएको छ उहाँसँग।
हजुर हजुर,
हुँदा म वडा कार्यालयमा गएर भन्छु अनि मेरो बदलामा अरू कुनै अमिनी म भन्न लाएर म फेरि नापिदिन्छु भन्नुभएको छ उहाँले, बुझ्नुभयो नि।
हुन्छ, अब फेरि नाप्नुहुन्छ होला यहाँहरूले।
अब तपाईँहरू आउनुभयो होइन, उनीहरूले गलत गरे प्रवाह गर सही प्रवाह गर तपाईँले हेर्ने हो। अब तपाईँले मेरो पूर्व डकुमेन्ट हेर्नुहुन्छ भने म देखाइदिन्छु होइन, होइन भने यसरी त ज्यादा त गर्नुहुन्न। र तपाईँहरूले खोजी नै नीति गर्नुहुन्छ भने यो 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 खोजी खोजी गर्नुहोस् 8 रोपनी यहाँ त। र मेरो भन्दा 1 साल अगाडि चिठी काटेको छ रामकुमारले, यसको विषयमा किन केही पनि काहीँ पनि कुरा उठ्दैन, खालि मेरो मात्रै पछि पर्छ।
चिठी काटेको कसले, वडा अध्यक्षले?
वडा अध्यक्षले नलाई पनि त्यही वडा अध्यक्षले चिठी काटेको र यसलाई पनि त्यही वडा अध्यक्षले चिठी काटेको, किन यो विषयमा अहिलेसम्म कुरा उठ्दैन?
हुन्छ, यता पनि ध्यानाकर्षण होस् होइन, हामी चाहना राखौँ अब।
ध्यान आकर्षण तपाईँहरूले गराउनु पर्यो, बुझ्नुभयो नि। मेरो जम्मा 1 फुट हो, हेर्नुहोस् तपाईँलाई यहाँ म देखाइदिएँ, यहाँ आउनुहोस्, हेर्नु
हेरौँ न त एक फुट कस्तो रहेछ।
हो, यहाँ हेर्नु, मेरो त्यहाँदेखि यहाँ 14 फिट छ नक्सामा, त्यहाँदेखि यहाँ 14 फिट हो, उनीहरूले यहाँ 14 फिट पुग्दै पुग्दैन, उनीहरूले यहाँदेखि यति जग्गा 2 फुट यहाँको समाज बसेर समाजले अमिनी लगाएर जति धान तैँले हामीले क्षतिपूर्ति त्यति हामी तपाईँ यताबाट कम्पनसेसन दिन्छौँ दिने भनेर अनि यो पर्खाल लाउनु लागेको, बुझ्नुभयो नि। तर 55 सालभन्दा अगाडिको सबै जग्गा हाम्रै हो, ढाल चालिस हाम्रो थियो। 2 रोपनी 5 आना जग्गालाई 2 रोपनी 2 आना बनाइयो र किताकाट गर्ने बेलामा 7 आना जग्गा हुने ठाउँमा 6 आना बनाएको छ, सरकारी जग्गा 3 आना हुने ठाउँमा 4 आना बनाएको छ। त्यसरी उनीहरूले झुक्क्याएर लगेको जग्गा। हामीले त्यो विषयमा कुरा उठाउँदा तैँले किन गल्ती स्वीकार गरिस् भन्छ, सरकारी कर्मचारीले गरेको कुरा गल्ती कहिले नहुने, हामीले चुप लाएर बस्यौँ भनेर हाम्रो सधैँ गल्ती हुने त हुँदैन नि त। मैले भने हिजो पनि अमिनलाई मेरो 7 आना जग्गा हो पूर्जामा, नक्सामा 7 आना पुर्याइदिएँ, सरकारी जग्गा के अरे पूर्जामा 3 आना छ 4 आना छ, उताबाट यता कम्पेन्सेसन गरिदिउँ म निवेदन हाल्छु भन्दा निवेदन हाल्न मिल्दैन भन्छ, किन भन्दा म्याद गयो अरे। हाम्रो चाहिँ म्याद कहिले नजाने, सरकारी कर्मचारीले गरेको चाहिँ म्याद जाने हुन्छ हुँदैन नि। मेरो पूर्जामा 7 आना छ, नक्सामा 6 आना छ, सरकारी जग्गा पूर्जामा 3 आना छ, नक्सामा 4 आना छ, यसै यहाँ लफडा भएको छ। अनि त्यहाँदेखि यहाँ मेरो अहिलेको नक्सामा 14 फिट हो, मेरो जग्गा 7 आना पुर्याउनु हुँदा 16 फिट आउँछ, यो जग्गा मेरो पूर्ण 7 आना बिचमा पर्छ। म तपाईँलाई नापेर देखाइदिन्छु अहिले, हेर्नुहुन्छ, म इन्ची टेप ल्याएर यहाँ खोलेर देखाइदिन्छु कति पर्छ। मैले बेसी गरेको छैन, त्यसै पनि समाजको रोहबरमा समाजले अमिनी ल्याएर झुक्याएर पर्खाल लाउनु लागेको छ। यो भित्रमा केदार पौडेल, केदार के हो, केदार के हो दाइ, त्यो पहिलाको महानगरको प्रमुख केदार नेउपाने, जब कि त्यहाँको प्रशासकीय प्रमुख सचिव हुनुहुन्थ्यो, त्यस पछाडि लोकराज पौडेल अहिलेको बालेनको पालकमा उपसचिव त्यहीँ बसेको एरिया हो, उहाँकै घरमा जाने बाटो हो। त्यो लगायत सबैजना छन् यहाँ, सबैजना वरिष्ठ वकिल पत्रकार सबैजना छन्, उनीहरूको लागि मैले बाटो खोलिदिएको, उनीहरूको रिक्वेस्टमा मैले 2 फुट लिएर 2 फुट दिएको, उनीहरूले छुट्याएको। आज त्यो समाज वडामा गएर बोल भन्दा बोल्दैन, यो बाटो म बन्द गर्छु भन्दा सार्वजनिक भएको चिज गरेर मिल्दैन भन्छ। सार्वजनिक जग्गा चाहिँ मैले छोड्ने, व्यक्तिगत जग्गा चाहिँ मैले किन सार्वजनिक गर्ने त?